हामीले कहाँसम्म गरेको यो गरेको? यसमा हामीले पिएचडी फर्मुला लगाएको थियो है। यसमा हामीले पिएचडी फर्मुला लगाएको थियो। अब के हो पिएचडी फर्मुला, यहाँबाट हामीलाई थाहा हुन्छ। हेर्नुहोस् है, पिएचडी फर्मुला हेर्नु, यहाँ के के दिएको छ। एउटा प्रिन्टरले 2 सेकेन्डमा 5 पेज छाप्छ भने 7 मिनटमा कति पेज छाप्छ भनेको छ। 2 सेकेन्डमा 5 पेज छाप्छ भने 7 मिनटमा कति पेज छाप्छ। अब यसमा के के दिएको छ हेर्नु त। सेकेन्ड भनेपछि यो समय दिएको छ, सेकेन्डलाई आवरै मानौँ हो, आवर जस्तो मानौँ। यो पनि मिनटमा दिएको छ, यसलाई पनि आवर जस्तै मानौँ। अब हेर्नु, एउटा प्रिन्टरले भनेपछि काम गर्ने कति पेज छाप्छ त, 5 पेज छाप्छ भनेपछि यो भनेको काम हो तपाईँको W1, यो H1, यो H2 हो। तपाईँलाई सोधेको कति पेज छाप्छ भनेको W2 सोधेको, यो सोधेको। आज फिडब्याक गर्दैनौँ है हामी प्रशान्तजी, आज अर्को दिन राखौँला एक दिन, फेरि आइतबार नत्र शनिबार, शनिबार आइतबार कुनै एक दिन राखौँला, आइतबार सोमबारतिर फिडब्याक। ल क्वेसनहरू त्यति बेला म फेरि गरिदिन्छु। एउटा प्रिन्टरले 2 सेकेन्डमा 5 पेज छाप्छ भनेपछि अब तपाईँले पिएचडी जुन फर्मुला सुन्नु भएको छ नि, P2H2D2 by W2 भनेर होइन, यस्तो सुन्नु भएको छ भने यसमा अब के के दिएको छ। यो पी भनेको के हो त, काम गर्ने मान्छे है, काम गर्ने को कति काम गर्छ थाहा छैन। अब काम गर्ने यो एउटै प्रिन्टर छ दुईटीतिर भनेपछि पी लेख्नु पर्यो है। त्यसपछि कति दिन, दिन पनि सोधे होइन, डी पनि लेख्नु परेन। तपाईँलाई खालि सोधेको छ आवर र वर्क होइन, आवर। अब आवर छ, यसलाई पनि सेकेन्डमा, यसलाई पनि सेकेन्डमा राखे हुन्छ, आवरमा लगे पनि भयो न त सेकेन्ड। यो 2 सेकेन्डमा कति पेज छाप्छ, 5 पेज छाप्छ भने यसले 7 मिनटमा, 7 मिनट भनेको कति हो, 7 इन्टु 60 सेकेन्ड हो। सबैलाई सेकेन्ड एउटै एउटैमा लेखेँ मैले, यसलाई पनि सेकेन्डमा, यसलाई पनि सेकेन्डमा, W2 होइन। अब यो सेकेन्ड सेकेन्ड नलेखौँ यहाँ, फेरि 5 भनेर कन्फ्युजन हुन्छ। अब काटकुट गर्ने, W2 निकाल्ने, सक्यो। 2ले गर्नुभयो भने यो कट्छ 30, भनेपछि क्रस मल्टिप्लाई गर्दा W2 बराबर कति भयो, 7 पञ्चे 35 होइन, अथवा 7 तिया 21, 210 इन्टु 5 गर्नु त कति हुन्छ, 21 5 1 5 5 दुना 10, 1050 पेज, 1050 पेज। यसलाई तपाईँले युनिटरी मेथडबाट गरे पनि हुन्छ है। जस्तो 2 सेकेन्डमा 5 पेज छाप्छ भने 7 मिनटमा कति छाप्छ भनेर सिम्पल युनिटरी मेथडबाट गरे पनि भयो। मैले चाहिँ सबैमा यही पिएचडी फर्मुला लगाइदिनु भन्नको लागि मैले यही एउटा फर्मुला लिएर आएँ क्या, सबैमा यही गरिदिनुहोस् न। ठिक छ। अब सर यहाँ त आवर दिएको छ, सबैमा मिल्छ सबैमा। सर यहाँ त आवर दिएको छ, तपाईँले किन चाहिँ सेकेन्ड राख्नुभयो? ठिक छ, तपाईँले यसलाई आवरमा लगे पनि भयो, यसलाई पनि आवरमा लाँदा त्यो कटिहाल्छ। एउटै टाइम राख्ने हो कि खासमा, अरू आवर सेकेन्डको छोडिदिनु न, यहाँ सेकेन्ड राख्नु हो भने यहाँ पनि सेकेन्ड राखिदिनु। यहाँ 2 सेकेन्ड छ, यहाँ पनि 7 मिनट, 7 इन्टु 60 सेकेन्ड होइन। त्यसपछि तल 5 पेज छापेको छ, अब कति पेज छाप्छ W2 तपाईँलाई सोधेको, अनि W2 निकालिदिनु। बुझ्नुभयो? सर यसमा पी खोइ, पी खोइ, डी खोइ। अब पी डी त क्वेसनमै छैन त, हामीले ल्याएर हुन्छ, क्वेसनमै दिएको छैन। दिन डेजहरू त क्वेसनमै भनेको छैन। अनि पी भने के हो? पी भने प्रिन्टर हो? होइन। पी भने नम्बर अफ पर्सन, कामदारको सङ्ख्या भनेको। अब काम गर्ने मान्छे यसमा के छ? प्रिन्टर हो। प्रिन्टरको सङ्ख्या त फिक्स छ। अब प्रिन्टरको सङ्ख्या पनि यहाँ एउटा प्रिन्टर, त्यहाँ चाहिँ 5वटा प्रिन्टर भनेपछि तपाईँले यहाँ प्रिन्टर P1 को ठाउँमा 1 अनि P2 को ठाउँमा 5 लेख्नु पर्थ्यो। 1050 पेज छाप्दो रहेछ। ल यो क्वेसन गर्नु त। ल यसमा त्यसै गरी त्यही टेक्निक लगाउनु त, मैले जे भने त्यही गर्नु त।
यसको एन्सर कति आउँछ ल भन्नु। यहाँ के हुन्छ? यदि 20 कामदारले एउटा काम 18 दिनमा सक्छ, 20 कामदारले 18 दिनमा सक्छ भने कति दिनमा 15 मान्छेहरूले सक्छ? 15 जना मानिसले कति दिनमा सक्छ? भने यसमा के के दिएको छ? मान्छेको सङ्ख्या छ, अर्को डेज छ। मान्छेको सङ्ख्या डेज भनेपछि 20 जना कामदारले 18 दिनमा सक्छ अनि अर्को 15 जना मान्छेले चाहिँ सो काम कति दिनमा सक्छ भनेर D2 सोधेको। D2 बराबर कति हुने भयो? 20 इन्टु 18 बाई 15 गर्नु। यसलाई काट्नु त 5 तिया 5 चौको 3 6 6 चौको 24, ठिक छ? 6 चौको 24। यसमा यो डब्लु कहाँ गयो सर, एच कहाँ गयो? त्यो दिएकै छैन, किन लेख्नु पर्यो? तपाईँलाई जे दिएको छ त्यो मात्रै लेख्नुहोस्, जे दिएको छ त्यो मात्रै लेख्नुहोस्, नदिएको कुरामा नजानुस्। ठिक छ। सर एउटा कामदारले गर्ने दिन झिकेर पनि गर्न मिल्छ, मिल्छ, एउटा एउटाको गरे पनि मिल्छ। पी भनेको पिपल्स हो, हो पी भने पिपल, पिपल पनि नभनौँ न, पी भने यो क्वेसनमा कुनै पनि क्वेसनमा त्यहाँ जो काम गर्ने मान्छे हुन्छ नि, मान्छे पनि हुनसक्छ, मेसिन हुनसक्छ, कहिलेकाहीँ पाइप पनि हुनसक्छ, किनभने पाइपले पानी भर्छ नि त, पाइप पनि हुनसक्छ, मेसिन हुनसक्छ, जे भए जे होस् पी भनेको काम गर्ने मान्छे हो भनेर बुझ्नु, मान्छे अथवा मेसिन काम गर्ने। सर कति बेला स्टार्ट भएको क्लास? कति बेला भएको त? हाम्रो कति बजीदेखि स्टार्ट हुन्छ क्लास? त्यति बेला भएको 6 बजेबाट। कति बेला स्टार्ट भएको क्लास भन्दै हुनुहुन्छ न? ल ऐकिक नियम भन्छ हैन? हो, ऐकिक नियम नै भन्छ, ऐकिक नियम नै भन्छ सबलाई। हामी ऐकिक नियम नै पढ्दैछौँ अहिले, टाइम एन्ड वर्क पनि पढ्छौँ, त्यो पनि ऐकिक नियम नै हो। 5 जना खेतालाले एउटा काम 7 घन्टामा खन्न सक्छ है भनेपछि यहाँ के के दिएको छ? मान्छे दिएछ, अन्त अर्को 7 घन्टामा खन्न सक्छ आवर दिएको छ, अर्को के दिएको छ? सब अर्को केही दिएको छैन, P2 H2 मात्रै। भनेपछि 5 जनाले 7 घन्टामा खन्न सक्छ भने कतिजनाले 5 घन्टामा खन्न सक्छ? ल यो गइहाल्यो भनेपछि 7, ल 7 खै 7 यता छ। यसरी गर्नुहोस् न, यसरी गर्नुहोस्, ठिक छ।
बुझ्नुभयो? सर यसमा डी खोइ, डी दिएकै छैन। सुरुको पिपल सुरुको आवर, पछिको पिपल पछिको आवर राख्ने, एन्सर निकाल्ने। यो गर्नुहोस्। एकजना मानिसले कुनै काम 60 दिनमा भने 5जना मानिस थप्यो भने सो काम कति दिनमा? एकजना मानिसले कुनै काम 60 दिनमा, अब मान्छे छ दिन छ, मान्छे छ दिन छ, एकजना मान्छेले 60 दिनमा हैन 5जना मानिस थप्यो भनेको मान्छे 5जना थप्यो भनेपछि 1 + 5 कति भयो? मान्छे 6जना भइसक्यो। कति दिनमा भनेर सोधेको भनेपछि 60 बराबर 6 इन्टु D2, यो त कटिहाल्यो 10, भनेपछि कति दिनमा सकिने रहेछ? 10 दिनमा। मान्छे 12 दिन आउँछ, 12 दिन आउँछ हो। 12 दिन कसरी आउँछ? मेरो त 10 दिन आयो त। धेरैजनाले 12 12 भन्नुभएको छ, 12 होइन हौ, 12 होइन, 10 हुन्छ। 12 तपाईँको यसरी आयो, तपाईँले 5 राख्नुभयो क्या हो? सर मेरो मेसेज किन हेर्नु हुँदैन सर? म हेर्दैछु धीरेन्द्रजी, तपाईँको मेसेज हेर्दैछु म। भन्नुहोस् न के छ तपाईँको कुरो, गुनासो के छ भन्नुहोस्। यहाँ हेर्नु, 1 + 1, 1 1 + 5 जोड्नु पर्यो नि त, 5जना थप्यो भने हो नि त, 5जना थप्यो थप्यो थप्यो, थपेपछि त 1मा 5 जोड्दा 6 हुँदैन, 6जना भयो। अब 6जनाले चाहिँ कतिमा सक्छ भने हो? सर मेरो कुराको एन्सर दिनु न, ल भन्नुहोस् न, भन्नुहोस् न के छ तपाईँको कुरा? निरसनजीले के सर यो क्वेसन डाइरेक्ट टोटल कामलाई डेजले भाग गर्ने, त्यो केले केलाई भाग गर्ने भनेर याद नगर्नु के कन्फ्युजन हुन्छ। यही फर्मुला तपाईँले धेरै कुरा सम्झिन गाह्रो हुन्छ, एउटै कुरा सम्झिने। 9 किलोमिटर लामो बाटो बनाउन 30 ज्यामीलाई 50 दिन लाग्छ भने 40 ज्यामीलाई 60 दिनमा कति लामो बाटो बनाउँछन्? हो, इच एन्ड एभ्री क्वेसनमा यो हुन्छ पिएचडी, मैले भने त हुन्छ भनेपछि त हुन्छ त, पुग्छ, हुन्छ। यहाँ के भन्दैछ? 9 किलोमिटर लामो बाटो बनाउन 30 ज्यामीलाई 50 दिन लाग्छ। यी अब पिएचडी नलेख्ने, सिधै लेखिदिने भ्याल्युहरू, सिधै भ्याल्यु लेखिदिने, पिएचडी लेखेर के बस्नु छ र? 9 किलोमिटर लामो बनाउन 30 जनालाई 50 दिन लाग्छ, 30 जनालाई 50 दिन लाग्छ। कति काम? तल वर्क राख्ने 9 किलोमिटर। 40 ज्यामीलाई ले 60 दिनमा कति काम गर्छन्? सिधै यो गर्ने। अब पिएचडी लेखेर बस्नु पर्छ। यसलाई काट्नु न, अब काट्नु न, 30 दुना 60 हो। त्यसपछि के गर्नुहुन्छ? त्यसपछि तपाईँले यो काट्नुहुन्छ भनेपछि कति आउने भयो? अब यो 5 5W2 cross multiply गर्दा 9 चौको 36, 36 दुना 72 भनेपछि कति काम हुन्छ?
72लाई 5ले भाग गर्दा कति आउँछ? 14 पञ्चे 70, 14 हुन्छ, 14 अनि केही केही आउला, 14 अनि केही केही भन्ने त्यहाँ छ। 14 पछि कति आउँछ मलाई मतलब भएन, त्यहाँ 14.14 वाला अप्सन एउटा मात्रै छ भनेपछि, किनभने 14 पञ्चे 70 हो नि त, 14 पञ्चे 70 हो भनेपछि यहाँ 14 आउँछ। अब 4 छ भने पक्कै 4 आउँछ यहाँ। 14 5 जा 70 हो कि होइन? 14 5 जा 70, यति हो। के के गर्नुभयो सर तपाईँले? यहाँ यस्तो गरेको, यो नलेखेको मात्र हो। P1 D1 by W1, P2 D2 by W2 हो, यही फर्मुला प्रयोग गरेको है। ठिक छ, म एकचोटि फेरि भन्छु, सुन्नुहोस् है। P1 D1 by W1 बराबर P2 D2 by W2। 30 जना मान्छेले 50 दिनमा 9 किलोमिटर, 40 जना मान्छेले 60 दिनमा W2 kilometre. Cross multiply अनि W2 निकाल्यो। W2 कति आउने भयो? 72/5, 14.4। सर यो पिएचडी को कुरा कहिले पढाउनु भयो र? अस्ति योभन्दा अगाडिको क्लासमा, हिजो होइन अस्ति। यो क्वेसन गरौँ। 350 सिपाहीको एक डफालाई 40 दिनको लागि रासन थियो। यदि 10 दिनपछि तीमध्ये 200 जना सिपाही अर्को डफामा गएछन् भने बाँकी रासनले कति दिनलाई पुग्ला? पहिला यो गर्नु अनि त्यसपछि त्यो गर्नु ल। पहिला यो गर्नु, त्यो अलिक गाह्रो खालको छ, पहिला यो गर्नु। एउटा होस्टलमा 80 विद्यार्थीले 150 दिन पुग्ने खाना छ, कति विद्यार्थी थप्दा त्यो खाना 120 दिनमै सकिन्छ? सर डब्लुलाई डिभाइडमा राख्ने हो, हो डिभाइडमा राख्ने। सर यसमा पनि पिएचडी हो, सर यसमा पनि पिएचडी हो, सबैमा पिएचडी। यहाँ के के दिएको छ तपाईँलाई ल भन्नु त, यहाँ के के दिएको छ? यो विद्यार्थी सङ्ख्या भने मान्छे भयो, अर्को दिन भनेपछि P1 D1 बराबर P2 D2, ठिक छ, यही नै गर्ने हो। अब सुरुमा 80 जना विद्यार्थी छन्, कति दिनलाई पुग्छ? 150 दिनलाई पुग्छ। कति विद्यार्थी थप्दा त्यो खाना 120 दिनमै, भनेपछि 120 दिनमै सकिनु पर्यो खाना। कति विद्यार्थी चाहिँदो रहेछ पहिला त्यो निकाल्नु भने कति थप्ने त आइहाल्छ। योलाई कसरी गर्ने त? यसलाई यता डिभाइडमा ल्याउनु पर्दैन क्या, सिधै यहीँबाट काटिदिनु न यो र यो। 40 दुना 80, 40 तिया अनि 3 पञ्चे 0, भनेपछि P2 कति आयो? यहाँ मात्रै 5 दुना 10, 100, 100 जना आउँदो रहेछ, 100 जना चाहिँदो रहेछ, 100 जना आवश्यक हुन्छ। भनेपछि कति थप्नुपर्छ त्यहाँ भन्दा पहिल्यै त 80 जना त छन् नि त, त्यहाँ 80 त छन् नि त, 80 छन् भनेपछि कति थप्नु पर्ने भयो त? 20 जना अझै थप्नु पर्ने, 20 जना थप्ने भने 20 जना त्यहाँ अझै थप्ने भनेको 80 त पहिल्यै छ नि त। सर कस्तोमा डिभाइड गर्ने कस्तोमा मल्टिप्लाई गर्ने सर भन्नुभएको छ भने म त कन्फ्युज भएँ त हौ भन्नुहुन्छ त, कहाँनिर हौ कस्तोमा चाहिँ डिभाइड कस्तोमा चाहिँ मल्टिप्लाई? डिभाइड मल्टिप्लाईको कहीँ कुरै छैन त यहाँ त, यहाँ त केही छ र? जस्तो 2x बराबर 6 लेख्नुभयो भने यो 2 र 6 लाई काट्न मिल्दैन, 2 3 जा 6, यक्स बराबर 3 लेख्न मिल्दैन हैन? यो 2 लाई तलै झार्नुपर्छ र तलै झार्नु पर्ने जरुरी छ र? छैन नि त जरुरी। यो भने मैले यस्तो यसलाई यहीँबाट यही माथि माथि काटिदिनु न। 80 प्लस यक्स मानेर गर्नु भएको छ भने पनि ठिक छ। 80 प्लस यक्स कसैले मान्नु भएको छ, 80मा यक्स थप्नुपर्छ भनेर मान्नु भएको छ भने पनि ठिक छ, यक्सबाट पनि भ्यालु तपाईँको आइहाल्छ। तर त्यसरी तपाईँलाई अलिकति टाइम बढी लाग्न सक्छ क्या, त्यही भएर यही मान्छे नै निकाल्दिनँ, मान्छे निकाल्दा कति थपेको भनेर देखिहालिन्छ। कति थपेको? 20 जना थपेको। ल, एउटा यो क्वेसन हाम्रो बाँकी छ होइन। ल यो क्वेसनमा चाहिँ धेरैजना झुक्किनुहुन्छ है यो क्वेसनमा। ल भन्नु, यक्स राखेर गर्नु न सर भन्नुभएको छ। यक्स राखेर गर्नु न, यक्स किन राख्नु पर्यो? यक्स राख्नु पर्दैन, यक्स नराख्नु न। अस्ति नै भने होइन यक्स बिर्सिनुहोस् भनेर। सर म त बिर्सिनै सक्दिनँ। यक्स नराख्नु न, पिएचडी राख्नु न, पिएचडी। सर यो टेक्निक इन्डाइरेक्टमा पनि लागु हुन्छ भन्दा सबैमा, डाइरेक्ट इन्डाइरेक्ट सबैमा। P2 देखिको मुनि बुझाइदिनु भन्नुभएको छ रचनाजीले। P2 देखि मुनि मल्टिप्लाई गरेको काटेर अनि बाँकी जति छ त्यो मल्टिप्लाई। सर किन -80 डिभाइड बाई 20? ल यो कोही कसले चाहिँ मिलाउनुहुन्छ? यो मिलाउने साथीहरूले त डाइरेक्ट इन्डाइरेक्ट त सबै बुझिसक्नुभयो। 100 आएन, 80 इन्टु 50 गर्दा त 120 आएन। सीमा मगरले आएन भने त काट्नु न राम्रोसँग, तपाईँले काटेको मिलेन त्यहाँ, त्यसो भए काट्नुहोस्, एकै ठाउँमा ल्याएर काट्नु। 70 आयो रे यसको एन्सर है, 70 आएर। ल यसको म गर्छु अब यहाँ 350 सिपाहीको एक डफालाई 40 दिनको लागि रासन थियो। यदि 10 दिनपछि तीमध्ये 200 जना सिपाही अर्को डफामा गयो भने बाँकी रासनले कति दिनलाई है? अब यो क्वेसनलाई पनि तपाईँले के गर्ने भने जहिले पनि के गर्ने, बाँकी दिनको मात्र गर्ने। बिचमा कोही छोडेर जान्छ अथवा बिचमा कोही थपिन्छ, जहिले पनि बिचमा कोही छोडेर जान्छ अथवा बिचमा कोही थपिन्छ भने जहिले पनि के गर्ने, बाँकीको मात्र गर्ने, बाँकीको मात्र गर्ने, खाइसकेको खाना गरिसकेको काम त्यसको हिसाब नगर्ने। भनेपछि फर्मुला त त्यही नै हो, यहाँ पनि P2DT नै हो, तर कति कति राख्ने भनेर चाहिँ तपाईँले थाहा पाउनुपर्छ। यसमा 350 सिपाहीले 40 दिनको लागि, अब 350 40 लेख्ने होइन, होइन 350 40 लेख्ने, यहाँ बाँकीको मात्र मैले भनिसकेँ त, बाँकीको मात्र। अब 40 भने त पुरै खानाको हो नि त, 40 लेख्ने होइन। त्यही भएर यदि 10 दिन पछि भनेको छ नि त, भनेपछि 350ले 40 दिनको लागि रासन थियो, 10 दिन त खाना खाइसके त, भनेपछि 350ले होइन 40 दिन मध्ये 10 दिन खाइसक्यो भनेपछि बाँकीको मात्र लेख्नुहोस्। त्यो बराबर 10 दिन पछि, 10 दिन पछिको कुरा हुँदैछ है यहाँ, 10 दिन पछिको कुरा, 200 जना सिपाहीलाई अर्को डफामा गए भनेपछि मान्छे कति छन् त त्यहाँ भन्दा 350 मध्ये 200 जना अर्को डफामा गए, बाँकी मान्छे यहाँ छन्। हो तिनीहरूलाई चाहिँ त्यो खाना कति दिनसम्म पुग्छ, त्यो बाँकी रासनले चाहिँ कति दिनसम्म पुग्छ भनेर सोध्या हो है। यो बुझिँदैन, यो एकचोटिमा बुझिँदैन, के गर्नुभयो के गर्नुभयो सरले है। अब यहाँबाट काट्न पनि धेरैलाई गाह्रो भइरहेछ, गाह्रो हुन्छ भने तपाईँले यसलाई यता ल्याएर काट्नु न, केही छैन हौ, यसलाई यता ल्याएर काट्नु, तर यतिकै काटिदिनु न। 30ले 150लाई काट्नु ल, 30 पञ्चे हो कि होइन, 3 पञ्चे, अनि यो 5ले 350लाई काट्नु न, फेरि 5ले 7 पञ्चे 35 0 भनेपछि D2 कति भयो, 70। 70 एन्सर निकाल्नु भएको छ भने ठिक छ।
यो अलिक गाह्रो खालको टाइप पनि हामीले हेऱ्यौँ, यो बुझ्नुभयो कि भएन? टेबलबाट गरे पनि हुन्छ। 10 नम्बरमा 20 कसरी आयो? 10 नम्बरमा 20 कसरी आयो? त फोटो खिचेर पठाउनु त रचनाजी, तपाईँले सार्नु भएको छ फोटो खिच्नु त म त्यहीँबाट यहीँबाट भनिदिन्छु, फोटो खिचेर पठाउनु रचनाजी। ल यहाँ के गरेको मैले P1 D1 बराबर P2 D2 भनेको 350 मान्छेलाई 30 दिनको लागि खाना थियो, 40 दिन मध्ये 10 दिन खाइसकेको थियो, त्यही भएर 30 दिनको मात्र खाना थियो। त्यहाँ मैले यहाँ 30 लेखेको, त्यही भएर सिधै 30 दिनको खाना थियो। तर मान्छे त यहाँ 150 मात्रै छ, किनभने 350मा 200 गइसके, 200 त गइसक्यो खाना बाहिर गयो, 200 बाहिर गयो भने अर्को डफम 350मा 200 गइसक्यो भने चाहिँ बाँकी 150 मात्रै छ, हो त्यतिलाई ठिक छ। बाँकीबाट गर्नु, बाँकी यो 40लाई नराख्नु होला त्यहाँ चुकेर पनि है। 12 नम्बर गरिदिनु न सर एकचोटि भनेर धेरै नै रिक्वेस्ट आयो। ल 12 नम्बरमा के छ? एकजना होस्टेलमा 80 विद्यार्थीलाई 150 दिन पुग्ने खाना छ, 80 विद्यार्थी 150 दिन पुग्ने खाना, कति विद्यार्थी थप्यो भने त्यो 120 दिनमै सकिन्छ। मैले P2 माने कति दिनमा? 120 दिनमै सकिन्छ भनेर हो। यसमा यति दिन पछि भने अब छैन, त्यही भएर यसमा के माइनस साइनस गर्नु पर्यो। अब यो 80 र यसलाई काटेको क्या, 40ले काट्नु न, 40 दुना 80, 40 तिया भयो। अनि 3ले फेरि यसलाई काटेको क्या, 150ले 3 पञ्चे 15 होइन, अनि 0, अनि यो दुइटा मल्टिप्लाई गर्नु पर्दैन P2 निकाल्नलाई। यो P2 भने यो दुइटा 5 दुना 10 100 भएन, 12 100 भयो। अब 100मा तपाईँको एन्सर 100 होइन फेरि, किन कति थप्नुपर्छ भने हो, यो त टोटलको आयो त, पहिल्यै 80 जना छ नि त त्यहाँ, कति थप्नुपर्ने रहेछ त भन्दा 80 त घटाउनु पर्यो नि त, भनेपछि 20 थप्नुपर्ने, 20 थप्नुपर्ने भने हो। ठिक छ, यस्तो कुरो। अब म टाइम एन्ड वर्कमा जान्छु। ल 10 नम्बर 20 कसरी आयो भन्नुभएको छ रचनाजी, त्यो 20 कसरी आएको त्यहाँ, कति 20 कसरी 20 आएको हेर्नु थाहा पाउनुभयो? 80 घटाएर, 100बाट 80 घटाएर 20 आएको नि त। सर मलाई त टाइम एन्ड वर्क गाह्रो लाग्छ है सर भनेर पहिले भनिसक्नु भएको छ, सर मलाई टाइम एन्ड वर्क चाहिँ गाह्रो लाग्छ, तपाईँले कसरी के गर्नुहुन्छ मलाई हेल्प गर्नुहोस् भन्नु। ल टाइम एन्ड वर्क यहाँ हेर्नु, ल टाइम एन्ड वर्क यो कुरा छोडिदिनु, यो म तपाईँलाई अहिले भन्छु सिधै। हेर्नु, कुनै काम तपाईँले दुईटा कुरा मात्रै सम्झिनु टाइम एन्ड वर्कमा हो, केही पर्दैन, के यो दुईटा कुरा मात्रै सम्झिनु, दुईवटा कुरा है, ठिक छ। दुईटा कुरा सम्झिनु। एउटा कुरा भनेको वर्क भने जहिले पनि के हुन्छ, वर्क भने काम होइन, काम भने जहिले पनि के हुन्छ भने तपाईँको क्यापासिटी क्षमता कति छ इन्टु कति टाइम काम गर्नु भएको छ, समय। भनेको वर्क भनेको जहिले के हुँदो रहेछ, सी इन्टु टी होइन, सी इन्टु टी भनेपछि टाइम निकाल्नु पर्यो भने डब्लु बाई सी गर्नुपर्छ, यति मात्र हो।
अनि क्षमता भने के? क्षमतालाई एकचोटि परिभाषित गरौँ। क्षमता भने के? सिपाहीवाला क्वेसनमा 70 कसरी आयो? 70 कसरी आयो? त्यो हेर्नु न, हेर्नु ल, त्यो भिडियो तपाईहरुलाई छुटेको छ केही भने त्यो भिडियो हेर्ने है, भिडियो फेरि भिडियो आउँछ यो। यहाँ सी को क्षमता कति? सी को क्षमता कति? सी क्षमता, सी भनेको क्षमता हो, सी भनेको क्षमता, सी भने क्यापासिटी क्या, क्यापासिटीलाई मैले सी लेखेको हो खासमा, क्यापासिटी हुन्छ नि क्यापासिटी, त्यसको सी लेखेको। क्षमता भने के हो भन्दा एक इकाइमा गर्ने काम, एक इकाइमा गर्ने काम भनेको के? एक इकाइ है, जस्तो प्रतिदिन हुन सक्छ, जस्तो 4वटा इँटा जोड्छ प्रतिदिन हुन सक्छ, अथवा 4 लिटर पानी भर्छ प्रति घन्टा हो, यो क्षमता हो। प्रति एक घन्टामा कति जोड्छ? 4। एक दिनमा कतिवटा इँटा जोड्छ? 4। त्यो उसको क्षमता हो, क्यापासिटी है। जस्तो यसलाई 5 गर्नु। यति दुईवटा कुरा मात्रै सकियो, यति नै हो। यति कुरा बुझ्नुहुन्छ। अब टाइम एन्ड वर्क त हामीले हाम्रो सब्जेक्टिभमा त बहुत धुरन्धर च्याप्टर हो है टाइम एन्ड वर्क। सब्जेक्टिभमा टाइम एन्ड वर्क त एकदमै कस्तो च्याप्टर हो भने एकदमै के भन्छ च्याप्टरहरूको पनि राजा, च्याप्टरहरूको पनि राजा हो टाइम एन्ड वर्क, जसबाट क्वेसन पनि फिक्स हुन्छ अनि पढ्दा पनि धेरैलाई गाह्रो गाह्रो नै लागिरहेको हुन्छ टाइम एन्ड वर्क है। तर यो अब्जेक्टिभमा चाहिँ त्यति गाह्रो छैन, हामीले राजालाई धेरै सानो बनाइदिन्छौँ यो अब्जेक्टिभ पढ्दाखेरि। यहाँ हेर्नु, यति कुरा चाहिँ बुझ्नु पर्यो तपाईँले। वर्क भने सी इन्टु टी हुन्छ जहिले पनि, टाइम भने डब्लु बाई सी भयो भने यहीँबाट, टाइम भने डब्लु बाई सी यहीँबाट आएको। दोस्रो क्षमता भने के भने एक इकाइमा गर्ने काम भनेको एक दिनमा गर्ने अथवा एक घन्टामा, क्वेसनमा के भनेको छ त्यस क्वेसन अनुसार हुन्छ, क्वेसन अनुसार हुन्छ। ल यो क्वेसन सर मलाई त धेरै सजिलो लाग्छ। ल ल सजिलो लाग्छ भने त बधाई छ त तपाईँलाई, सजिलो लाग्छ भने बधाई छ, यहाँ एन्सर भन्नु पर्यो तर फेरि अब सजिलो लाग्छ भने ल भन्नुहोस्, सजिलै छ। एले 10 दिनमा सक्छ, बीले 15 दिनमा कुनै पनि काम। अब कुन काम भन्दैन क्वेसनमा, यहाँ के भन्छ, एले कुनै काम 10 दिनमा सक्छ, बीले कुनै काम 15 दिनमा सक्छ भन्यो, सँगै काम गर्यो भने कति दिनमा काम सकिन्छ? अर्चना राजवंशीले 6 भन्नुभएको छ, शारदा भट्ट 6, अञ्जना कुँवर 6, अन्जु सोन्चुजीले भन्नुभएको छ 6, किरणजीले 6, श्रीजीले पनि 6, सागरजी 6, युसुफ सिसमजी, लक्ष्मीजी, गणेशजी सबैको 6 6 नै आयो त है। निरुताजी, उर्मिलाजी, श्यामजी, चान्दनीजी सबैको 6। अब यहाँ हेर्नु ल, यस्तो क्वेसनमा कसरी गर्ने भने एले कति दिनमा सक्छ त्यो लेख्नु, बीले कति दिनमा सक्छ, एले 10 दिनमा, बीले 12 दिनमा, पहिला यसरी लेख्ने, सबै क्वेसनमा सम्भव भएसम्म यसै गरी लेख्ने। अनि दुईटा यस्तो लाइन दिने, एले 10 दिन, बीले 12 दिन, दुवैको एलसिएम लेख्ने, दुवैको एलसिएम लेखे पनि हुन्छ अथवा दुवैले भाग जाने नम्बर कुनै लेखे पनि हुन्छ। दुवैले भाग जाने नम्बर कुन हो? 10 र 12 दुवैले भाग जाने नम्बर 24 हो होइन, 30 हो होइन, कति हो? 60 हो। 10 6 60, 12 5 60 होइन? 10 र 12 छ र 10 र 15 छ त यहाँ त, हामीले 12 किन लेखेको, यहाँ 10 र 15 रहेछ, 10 र 15 रहेछ है, 15, 10 र 15। अब 10 र 15 को एलसिएम कति? एलसिएम लिए हुन्छ अथवा कुनै नम्बर जसलाई दुवैले भाग जान्छ त्यो दुईटा कुनै लियो। 10 र 15 दुईटाले भाग जाने नम्बर मेरो दिमागमा के आयो? 30 आयो, किनभने 10 ले पनि जान्छ 15 ले पनि। 10 तिया 30। अब यो लेख्ने, यो लेख्न झुकिनुहुन्छ, यो 10 लेखेको थिएँ मैले होइन, अब यहाँ मैले आफै थपेँ यो चाहिँ 10 कति मल्टिप्लाई गर्दा 30 आउँछ, यहाँ सार्नु पर्दैन, सार्नु पर्दैन के, सार्न हतार मात्रै हुन्छ तपाईँले, सार्न मात्रै हतार हुन्छ। यहाँ हेर्नु न, सार्नलाई त के छ र, मैले भनेको कुरा चाहिँ ट्याक्क टिप्नु न तपाईँ। 10लाई 3ले मल्टिप्लाई गरेर 30 हुन्छ नि त, 10 तिया 30, त्यही भएर 3 लेख्नु न यहाँ।
15ले कतिले मल्टिप्लाई गरेर 30 हुन्छ? 15 दुना 30, त्यही भएर 2 लेख्नु न भने क्या, ठिक छ। अब यो दुवैजना मिलेर कति दिनमा काम सकिन्छ भन्यो भने चाहिँ कति टाइम लाग्छ भने हो नि त तपाईँलाई, कति टाइम लाग्छ। अब जहिले पनि यो एलसिएम गर्दा माथि जे आएको हुन्छ नि यसलाई तपाईँले टोटल वर्क मानिदिनु के, जम्मा काम, यो टोटल वर्क मानिदिनु। भनेपछि टाइम भनेको के हो त? वर्क अपन क्यापासिटी। काम गर्नु छ 30, क्यापासिटी कति त? क्यापासिटी कति हो? क्यापासिटी कहाँ आयो त सर? यो त डेज हो, यो त डेज पो हो त, यो त वर्क भन्नुभएको छ, यो डेज। क्यापासिटी कुन हो भन्दा यो जुन गर्नुभएको छ नि यही नै हो क्यापासिटी। यो ए को क्यापासिटी, क्यापासिटी अफ ए, यो भनेको बी को capacity, capacity of B, capacity of A, capacity of B। भनेपछि तल दुवैजना मिलेर काम गरेको, सँगै काम गरे भने चाहिँ दुवैको क्यापासिटी जोडिदिने, 3 प्लस 5 गर्दा 6। ल हेर्नु त, 3 2 मल्टिप्लाई गर्न मिल्दैन, 3 2 मल्टिप्लाई गर्दा मिलेको त यो केसमा मात्रै होला है। 3 2 मल्टिप्लाई किन गर्ने? किन मल्टिप्लाई गर्ने हो? 3 2 किन मल्टिप्लाई गर्ने? किन मल्टिप्लाई गर्ने? लजिक चाहियो त। 3 र 2 किन? 3 2 6, 3 2 कसरी? 3 दुना 6, 3 दुना 6 एन्सर आयो। त्यसरी एन्सर लिएर आउनु भयो क्या? ल ठिक छ, यहाँ हेर्नु न, यसरी गर्नु न, ठिक छ। यसमा यो बुझ्नु है, जहिले पनि यहाँ क्यापासिटी आउँछ भन्नुको अर्थ यसलाई यसलाई मल्टिप्लाई गर्दा यो आएर आउँछ, अथवा यसलाई यसले डिभाइड गर्दा यो आउँछ, अथवा यसलाई यसले डिभाइड गर्दा यो आउँछ, हो कि होइन? यसलाई यसले डिभाइड गर्दा यो आउँछ, यसलाई यसले डिभाइड गर्दा यो आउँछ, यसलाई यसलाई मल्टिप्लाई गर्दा यो आउँछ, हो कि होइन? पहिला यो राम्रोसँग हेर्नु, यसलाई यसलाई मल्टिप्लाई गर्दा यो आउँछ, यसलाई यसलाई मल्टिप्लाई गर्दा यो आउँछ, ठिक छ। ल अर्कोमा जाउँ। एले कुनै काम 15 दिनमा, बीले 20 दिनमा सक्छ। 4 दिनसम्म मिलेर काम गरेपछि बाँकी कामको अंश कति होला? कति काम बाँकी हुन्छ अरे त्यहाँ? अब यसमा ए र बी को तपाईँले यति यति दिनमा सक्छ भन्ने बित्तिकै ए र बी पहिला लेखिहाल्नु। एले कति दिनमा, बीले कति? एले 15 दिनमा सक्छ, बीले 20 दिनमा सक्छ हो। एले 15 दिनमा, बीले 20 दिनमा। अब दुवैको एलसिएम लिनु, 15 20 को एलसिएम कति? 60। 15 चौको 60, 20 तिया 60। यति पहिला गरिहाल्नुहोस्, यति काम गरेपछि आधी काम सक्यो। 4 दिनसम्म मिलेर काम गरे, 4 दिनसम्म मिलेर हेर्नु। अब यो 15, यो 4 भने के हो त? ए को क्षमता हो। क्षमता भने के त? एक दिनको काम होइन, काम प्रतिदिन। अघि मैले के लेखाएको थिएँ? क्यापासिटी 4वटा इँटा प्रतिदिन। खासमा यो एक दिनको काम हो, एले गर्ने एक दिनको काम, एले गर्ने एक दिनको काम हो क्या, यो एक दिनको काम हो। अनि यो 3 भने चाहिँ के हो? बीले गर्ने एक दिनको काम। क्यापासिटी भनेकै के हो कि यो क्षमता पनि हो, क्यापासिटी पनि हो, एउटै कुरा।
एक दिनको काम। है। अब यहाँ अब के गर्ने, 4 दिनसम्म मिलेर बसे, 4 दिनसम्म मिलेर काम गरे भनेपछि 4 दिनमा कति काम हुन्छ? 4 दिनमा हेर्नुहोस् वर्क कति हुन्छ, वर्क भने कति हुन्छ, कति काम भयो 4 दिनमा भन्दा 4 दिनमा 4 इन्टु यिनीहरूको क्षमता कति छ, दुवै मिलेर गरेको 4 प्लस 3 गर्दा 4 प्लस 3 कति हुन्छ, 7 7 चौको 28, 28 भइसकेको छ, 28वटा। तपाईँले यसरी मान्नु कि यो भनेको टोटल वर्क हो, जम्मा काम, जम्मा काम यो मध्ये 28 भइसकेको छ 4 दिनमा, 4 दिनमा 28 भयो हैन। भनेपछि बाँकी कति छ अब त्यहाँ, बाँकी कति छ त गर्नुपर्ने, 60वटा इँटा जोड्नु छ भनेर सोचो, मान्नु न, हामीले दिमागमा यसरी राखौँ कि 60वटा इँटा जोड्नु छ, त्यो मध्ये 28 भइसक्यो भनेपछि 60 माइनस 28 भनेपछि कति बाँकी छ, 32वटा बाँकी छ, 32वटा इँटा बाँकी छ। भनेपछि बाँकी कति भाग छ त? अब बाँकी भनेको त 32वटा, बाँकी भाग चाहिँ कति भन्दा जम्मा 60वटामा 32वटा बाँकी छ है, अझै जोड्नलाई, गर्न काम गर्नलाई। अब यसलाई काटकुट पार्नु कति आउँछ, यो 12 जाँदैन, 8ले होइन 6 4 4 8 4 15, 8/15 भाग बाँकी छ काम गर्न, 8/15 भाग बाँकी छ, 8/15 भाग बाँकी छ। सर कसरी थाहा हुन्छ कतिले डिभाइड गर्ने भनेर, कसरी थाहा हुन्छ भन्नुभएको छ, कहाँनिर कति भाग सकियो भन्दा चाहिँ 28 हो, कति भाग काम सकिएको भनेको भए 28/60 हुन्थ्यो, कति भाग काम सकियो भने अब 28/60 हुन्थ्यो हैन। सर 4 चाहिँ टाइम र 4 प्लस 3 चाहिँ क्यापासिटी हो, हो सही बुझ्नुभयो। 4 प्लस 3 यो टाइम हो, यसलाई अगाडि लेखे पनि हुन्छ, केही छैन। ल 4 प्लस 3 क्यापासिटी लेख्नु अनि 4 चाहिँ टाइम लेख्नु, यो क्यापासिटी हो यो टाइम हो क्या, वर्क भनेको क्यापासिटी इन्टु टाइम। दुईटा अप्सन सेम दिएछ, ल अप्सन सेम दिएको छ, केही छैन, अप्सन दुईटा सेम भयो। बाँकी कामको अप्सन 4ले किन मल्टिप्लाई गर्नुभएको, 4 दिनमा गरेको काम हो नि त हैन, यो 4 दिनमा काम गरेको नि त सँगै मिलेर 4 प्लस 3 क्यापासिटी, दुईटै क्यापासिटी जोडेको, दुईटैको क्यापासिटी जोडेको। 60 कहाँबाट आयो, 60 एलसिएम, 15 र 20 को एलसिएम 60, 15 20 को एलसिएम 60, अथवा ए र बीले भाग जाने कुनै सङ्ख्या मानिदिनुहोस्, केही फरक पर्दैन। ए र बीले भाग जाने भनेको 15 र 20ले, 15 20ले भाग जाने कुनै सङ्ख्या मानिदिनुहोस् न। Y 60 minus 28 sir भन्नुभएको छ डिएसजीले। Y 60 minus 28, 60बाट 28 किन घटाउनु भएको भन्दा जम्मा 60 हो हैन, अनि 28 भइसक्यो, 28 भयो भनेपछि बाँकी कति त 60 माइनस 28। सर अर्को तरिका छैन? अर्को तरिका छ तर सब्जेक्टिभ तरिका मात्र छ, त्यो तरिका झन् योभन्दा लामो हुन्छ। यो सुरुमा एक दुईवटा क्वेसन गर्न तपाईँलाई गाह्रो हुन्छ, पछि यो जति सजिलो कुनै हुँदैन। एले 15 दिनमा सक्छ, बीले 20 दिनमा हो। ल त हेर्नुहोस् है, एले 15 दिनमा, बीले 20 दिनमा, दुवैको एलसिएम 60, 15 चौको 60, 20 तिन 60, यति लेख्नु। 4 दिनमा कति काम भयो भन्दा यो 4 भने ए को एक दिनको काम हो, क्षमता हो नि त, यो क्षमता भने एक दिनको काम हुन्छ कि, एक दिनको काम।
समयको एक इकाइको काम भनेको छु नि मैले, त्यो भनेको एक दिन नै हो क्या, एक दिन क्षमता नै हो त्यो। ए को क्षमता 4, बी को 3, दुईटैको क्षमता जोड्दाखेरि 7। 4 दिनमा कति काम भयो त? वर्क भने सी इन्टु टी होइन, मैले लेखाएको पहिलो फर्मुला त्यही होइन, वर्क भनेको सी इन्टु टी। 7 चौक 28 काम भयो, बाँकी कति छ? 60 माइनस 28 32 बाँकी छ। भनेपछि बाँकी कति? 60मा 32 बाँकी छ। यो कुन फर्मुला हो ल? फर्मुला होइन, यो कहाँ फर्मुला हो? 32 काम बाँकी छ क्या, 60मा 32 बाँकी छ, टोटल 60 होइन त, 60मा 32 बाँकी भएन, कहाँ फर्मुला हो त्यो? फ्र्याक्सन हो, फ्र्याक्सन, फ्र्याक्सन मात्र, बाँकी भाग। 10वटा आँपमा दुईटा, 10वटा आँपमा 4वटा आँप बाँकी छ भनेपछि कति भाग बाँकी छ भन्यो भने 10मा 4 गर्नु हुँदैन, तल 10 माथि 4। सर एउटा सब्जेक्टिभ तरिकाले हामी गर्दैनौँ, यहाँ गरेर हेर्दैनौँ, हामीसँग त्यति टाइम छैन सब्जेक्टिभ प्रयोग गर्ने। ल यो क्वेसन गरौँ। पिएचडी कता लाउने त सर भन्नुहुन्छ। पिएचडी लाउने क्वेसन छुटिहाल्छ नि। पिएचडी अगाडि युनिटरी मेथडमा पिएचडी लाउने हो, यो टाइम एन्ड वर्क हो। टाइम एन्ड वर्क र युनिटरी मेथडको क्वेसन छुटिँदैन त? टाइम एन्ड वर्क र युनिटरी मेथडको छुटिँदैन? यो टाइम एन्ड वर्क हो, यो च्याप्टर अगाडि हामीले गरेको त्यो युनिटरी मेथड हो। त्यहाँ के भन्थ्यो? 50 जना मान्छेले यति दिनमा यति काम सक्छन् भन्ने थियो। यहाँ दुईजना मान्छे मिलेर एउटाले यति दिनमा अर्कोले यति दिनमा भन्छ। टाइम एन्ड वर्कको क्वेसन हो यो। आमिर र अकबरले क्रमशः 30 दिन र 15 दिनमा एउटा काम पुरा गर्न सक्छ भनेपछि यति दिने बित्तिकै तपाईँले पहिला लेखिहाल्नु पर्यो। के लेख्नु पर्यो भने आमिरलाई मैले एएम लेखेँ, अकबरलाई एके भनेर लेखेँ है। दुईजना आमिर र अकबरले 30 दिन र 15 दिनमा सक्छ अरे। 30 दिन र 15 दिनमा एलसिएम कति? 30। दुवैले भाग जाने सङ्ख्याको जुन राखे पनि हुन्छ, 60 राखे पनि हुन्छ, एलसिएम लिनुपर्छ भन्ने छैन। 30 1 30, 15 दुना 30, 1 र 2 के आएको हो? अमिरको र अकबरको क्षमता। ए भनेको कसको क्षमता? यो 1 भनेको कसको क्षमता? अमिरको। 2 भनेको कसको क्षमता? अकबरको। एक दिनको काम, एक दिनको काम, दुइटैको। अनि तपाईँलाई के सोधेको छ? अकबर एक्लैले 8 दिन काम गर्यो भने चाहिँ 8 दिनमा अकबरले कति काम गर्यो? अकबरले 8 दिनमा कति काम गर्यो? 8 इन्टु 2 क्षमताले 16 सकिसक्यो, रिमेनिङ कति बाँकी? 30 मध्ये 16 सक्यो, 14 बाँकी। कसले काम गर्ने हो अब? अमिरले। अमिरले कति टाइम लिन्छ? टाइम भने कति काम बाँकी छ? 14 काम। उसको क्षमता कति हो? 1, 14। 14 दिनमा सक्छ, 14 दिनमा सक्छ। होइन त? म फेरि भन्छु सर, यसमा 14/30 गर्नु पर्दैन? पर्दैन होइन? 60 लिँदा एन्सर आएन भन्नुभयो, 60 लिँदा पनि एन्सर आउँछ, गरौँ न। यहाँ के भनेको भने यो अमरले 30 दिनमा सक्छ, अकबरले 15 दिनमा, होइन? अब दुवैको एलसिएम कति? 30। 30 र 15 को एलसिएम कति? एलसिएम लिने, एलसिएम लिएर यहाँ राख्ने 30, अनि 31 जा 30, 15 2 जा 30, यति लेख्ने, ठिक छ? एलसिएम लिएर, एलसिएम होइन 60 लिए पनि मिल्छ, तपाईँले गर्न जान्नु भएन होला, 60 लिए पनि एन्सर आउँछ। अब यहाँ अकबरको के हुन्छ भन्दा यो क्षमता हेरौँ, अकबरको कति भन्दाखेरि अकबरले कति दिन काम गरेर छोडेको? अकबरले 8 दिन काम गरेर छोडेको भनेपछि 8 दिनमा कति काम भयो है? 8 दिनमा कति काम भयो भन्दा 8 दुना 16, किनभने अकबरले त एक दिनमा 2 गर्छ, अकबरले एक दिनमा 2 गर्छ, यो पनि एक दिनको काम हो कि यिनीहरू दुइटैको, अमर र अकबरको यो 1 र 2 भने एक एक दिनको काम।
एक दिनमा 2 गर्छ भने 8 दिनमा कति? 8 दुना 16। बाँकी कति भयो? 30 मध्ये 30 माइनस 16 14 बाँकी छ। त्यो बाँकी काम कसले गर्छ? अमिर एक्लैले गर्छ, अमिर एक्लैले। अब यो कहाँबाट आयो सर? यो फर्मुला के लाउनु हो भनेर टाइमको फर्मुला के लेखाएको छ अघि हेर्नु त, फर्स्ट मैले लेखाएको, अघि मैले लेखाएको हेर्नु त, त्यो हेर्नु भएन कि क्या हो, सार्नु भएको छैन जस्तो छ। अघि मैले टाइमको के लेखाएको थिएँ? माथि वर्क तल क्यापासिटी, माथि वर्क तल क्यापासिटी। अमिरले अब कति काम गर्न बाँकी छ? 14 काम। त्यही भएर माथि वर्क राखेको, तल कसको क्यापासिटी राख्ने? अमिरले, अमिरकै क्यापासिटी। अमिरको क्यापासिटी कति हो? 1 होइन? त्यही गरेको work by capacity, W by C. 60 राखेर गर्दा आएन, किन नआउनु? आउँछ हौ, आउँछ आउँछ, राखेर गर्नु आउँछ। टोटल काम 30 कसरी थाहा पाउने? यसको एलसिएम लिएर गर्ने, एलसिएम लिएर गर्ने होइन। 60 राख्दा आउँदैन, ल 60 राख्दा म गरिदिन्छु नि। 60 राख्नु, 60, 30 दुना 60, 30 दुना 60, 15 चौको 60, दुवैजना मिलेर कति हुन्छ 8 दिनमा? 4 5 6 8 6 48 हो। 6 कति दिन काम गर्यो भनेछ? कति दिन काम गर्यो भनेछ? अकबरले 8 दिन काम गर्यो। अकबरले 8 दिन भनेपछि 8 चौको 32 काम गर्यो हो। बाँकी कति छ? बाँकी 60बाट 32 घटाउनु 28 बाँकी छ हो। अब अमरले कति दिन लाउँछ भन्दा 28 क्षमता हो, 28 दिन 28 काम बाँकी छ, अमरको क्षमता 2 छ। यो पनि त 14 आउँछ नि, कहाँ नमिल्नु, मिलिरहेछ त नि, के मिलेन? 14 आयो, 60 राखेर गर्दा नि 14 आउँछ। 30 एक दिनको काम हो होइन, 30 त दिन हो, काम गर्न लाग्ने दिन हो, एउटा काम गर्न लाग्ने दिन हो। अमर एक्लैले गर्यो भने 30, अकबर एक्लैले 15 मिल्छ। 60 राखेर गर्नु, 120 राखेर पनि गर्दा पनि मिल्छ हो सरुजी हो। 8 दिन गरेको कामलाई दुईले मल्टिप्लाई गरेको हो सर भन्नु हो। 8 दिन गरेको काम क्षमता कति छ भने क्षमता जति छ त्यति, क्षमता 4 छ नि त, 8 चौको 32 गरेको। सर कुन कन्डिसनमा बाँकीलाई टोटलले डिभाइड गर्ने? दुवैजना मिलेर गरेको भए टोटलले डिभाइड गर्ने। युसुफजी दुवैजना मिलेर गरेको भए तल दुइटैको क्षमता राख्नु पर्थ्यो, तर त्यहाँ त एक्लै एक्लै गरेको छ नि त, एक्लै काम गरेको छ उसले, कसले भन्दा एक्लै काम गरेको छ नि त लास्टमा त अमरले होइन, अमर हो कि अकबर को छ, लास्टमा त एक्लै काम गरेको छ। जसले एक्लै काम गर्दा एउटा मात्रै क्षमता राख्ने, दुइटैजना मिलेर काम गर्यो भने दुइटै क्षमता राख्ने। जानकीजी सर मेरो एसएमएस हेर्नु हुँदैन, हेर्दैछु जानकीजी, भन्नुहोस् न जानकीजी। शक्तिजीले के भन्नु सर, अघि त क्यापासिटी एड गर्नुभयो। क्यापासिटी एड गर्ने कति बेला? जब दुवैजना मिलेर काम गर्छन् त्यति बेला जोड्ने क्यापासिटी, मिल्यो भने क्षमता पनि जोड्ने, मिलेन भने क्षमता नजोड्ने। यो क्वेसन, प्रवेश र विपिन मिलेर 20 दिनमा काम पुरा गर्छन्, प्रवेश विपिन एक्लैले उक्त काम 25 दिनमा गर्छ भने प्रवेश एक्लैले कति दिनमा? यो के भनेको? प्रवेश र विपिन मिलेर 20 दिनमा काम पुरा हुन्छ, प्रवेश र विपिन मिलेर 20 दिनमा काम पुरा हुन्छ, प्रवेश र विपिन मिलेर 20 दिनमा। अब यहाँ दुइटैको काम दिएछ भने चाहिँ दुइटैलाई राखिदिने, केही फरक पर्दैन। प्रवेश र विपिन मिलेर 20 दिनमा काम पुरा हुन्छ, विपिन एक्लैले 25 दिनमा काम पुरा गर्छ, विपिन एक्लैले 25 दिनमा काम पुरा गर्छ भने प्रवेश एक्लैले कति दिनमा? अब यसरी गरिदिने, 20 र 25 को भाग जाने नम्बर कुन हो? 20 र 25 दुइटैले भाग जाने नम्बर कति? 50 हो? होइन, 100 हो। 20 पञ्चे 100, 25 चौको 100, यति पहिला बनाउनुहोस्। अब यहाँ तपाईँले हेर्नु है, तपाईँलाई सोधेको के छ त? कसले काम गर्यो भने भन्दाखेरि तपाईँले सोधेको प्रवेश एक्लैले एउटा काम कति दिनमा सक्छ? प्रवेशले लिने टाइम, प्रवेशले कति टाइम लिन्छ, प्रवेशले लिने टाइम कति हो भने टोटल टाइम भनेको के हुन्छ? Work by capacity. अब वर्क पनि कति काम गर्ने हो, क्षमता प्रवेशकै राख्नु पर्यो। काम त 100 गर्ने हो, पुरै काम गर्नु छ भने क्षमता कसको राख्ने? प्रवेशको। प्रवेशको क्षमता कति हो? प्रवेशको क्षमता कति? यो 4 भने कसको क्षमता? 4 भने कसको क्षमता? विपिनको हो कि होइन? 4 भने विपिनको क्षमता, 4 भने विपिनको क्षमता, 4 भने विपिनको, यो विपिनको 4 हो भने यो 5 मध्ये दुईजनाको मिलेर 5 हो नि त। विपिनको 4 हो भने प्रवेशको कति त? 1 होइन?
100 दिन लाग्छ। ठिक छ, 100 दिन लाग्ने रहेछ। अर्को क्लास छ, अर्को क्लास छ, ल अर्को क्लास छ। एउटा यो क्वेसन गरौँ भने ल, यो क्वेसन गरौँ भने त्यसपछि हामी अर्को, अनि बाँकी तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् ल। यो एउटा क्वेसन गरौँ। अर्को क्लास 2-3 मिनट ढिलो जाँदा केही फरक पर्दैन ल, 2-3 मिनट ढिलो जाँदा के हुन्छ? पीले क्यू भन्दा 3 गुणा छिटो काम गर्छ। पीले क्यू भन्दा 3 गुणा छिटो काम गर्छ है। एक्लै काम गर्दा पीले 24 दिनमा एउटा काम सक्छ भने पी र क्यू मिलेर कति दिनमा काम पुरा हुन्छ? सी भनेको डिफरेन्स हो भन्नुभएको छ। होइन, कहाँ डिफरेन्स? सी भन्ने डिफरेन्स होइन, क्यापासिटी हो। हामी भोलि सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट पढ्छौँ। भोलि हामी सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट पढ्छौँ। पीले क्यू भन्दा 3 गुणा छिटो काम गर्छ भनेपछि तपाईँले के बुझ्नु पर्यो भने क्षमताको आधारमा पीले 3 गुणा छिटो काम भनेको के त? कसको क्षमता बढी? पीको बढी हो कि होइन? हो, 3 गुणा क्षमता छ पीको। यो लेख्नु पर्यो पहिला। भनेपछि पी बाई क्यू भने कति हुँदो रहेछ? 3/1। अब यो नयाँ कुरा छ यो क्वेसनमा हेर्नु। यस्तो रेसियोमा तपाईँले लेख्ने बित्तिकै पीको क्यापासिटी 3 हुन्छ, क्यूको क्यापासिटी 1 हुन्छ। अब तपाईँले सोधेको छ पीले 24 दिनमा सक्छ, पीले 24 दिनमा सक्छ भने पी र क्यू मिलेर कति दिनमा सक्छ भने हेर्नु, पीको क्षमता 3 यहाँ दिइसक्यो, क्षमता निकाल्नु पर्दैन, यहाँ 3 दिइसक्यो। 24 तिया 72, 24 तिया यो दुईटा मल्टिप्लाई गरेर आएको, दुवैजना मिलेर कति? हेर्नु, पीको क्षमता 3 हो, क्यूको क्षमता 1, 3 प्लस 1 4 भनेपछि कति टाइम लिन्छ भनेर सोध्यो भने काम गर्नु छ 72। पी 24 भयो, पी प्लस क्यू कति? पी प्लस क्यू को कति भन्दा टाइम भने के हुन्छ? टाइम भनेको टोटल वर्क डिभाइड बाई के? क्यापासिटी कति छ? 4, 18। तपाईँको एन्सर 18। तपाईँको एन्सर कति आउनुपर्छ? 18। कसरी आयो सर यो त के के भयो के के भयो? ल भन्नु, म फेरि भन्छु। पीको जब तपाईँले क्षमताको कुरा गर्छ नि जहिले यसरी लेख्नु, पीको कति गुणा छ क्षमता हेर्नु त, पीले पीको भनेको 3 गुणा छ कि छैन? 3 गुणा छिटो गर्ने भनेको पी 3 गुणा क्षमतावान भएन, जसले छिटो गर्छ उसको क्षमता बढी भनेपछि पीको 3 गुणा भनेपछि क्यू तल आउने बित्तिकै पी र क्यूको रेसियो आयो। यो रेसियो भनेकै क्षमताको रेसियो जहिले पनि। पीको क्षमता 3, क्यूको 1, पीले 24 दिनमा सक्छ भनेको छ क्वेसनले होइन, अनि क्षमता 3 छ, यो दुइटा मल्टिप्लाई गरेर यो आउने हो कि होइन? पहिला पो यो दुइटा एलसिएम गर्थ्यौँ त, यहाँ त यो दिएको थिएन नि त। भनेपछि 24 के गरेँ मैले यहाँ? 24 तिया 72, 24 तिया 72। अब पीको क्षमता कति हो? 3। पी र क्यूको, पीको 3 हो, क्यूको 1, जोड्दाखेरि 3 प्लस 1 4। भनेपछि कति टाइम लिने भयो त दुवैजना मिलेर? यहाँ टाइम लेख्ने हो, 72 काम गर्नु छ, दुवैको क्षमता जोड्दा 4 हुन्छ, 18 दिन।
सी किन जोड्नु भयो सर? सी किन जोडेको? दुवैजना मिलेको छ नि त यहाँ, दुवैजना मिलेर भनेपछि जोड्नु पर्यो। एक्ला एक्लै गरेपछि जोड्नु, एक्ला एक्लै भनेपछि जोड्नु पर्थेन। यति गर्छौँ हामी, यति गर्छौँ हामी। ल बाई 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 बाई। भोलि हामी टाइम एन्ड वर्क यति गर्छौँ। मैले तपाईँले क्वेसनहरूलाई चाहिँ मजाले प्र्याक्टिस गर्नुहोस्, नआएको क्वेसन हामी फेरि एक दिन डिस्कसन क्लासमा गर्छौँ।